नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जितको अत्यन्त नजिक पुगेर पनि अन्तिम क्षणमा चुक्नु, नेपाली महिला फुटबल फेरि त्यही नियतिबाट गुज्रिएको छ। उज्बेकिस्तानसँगको पेनल्टी हारले सिङ्गो राष्ट्रको सपना चकनाचुर पारेको छ। यस हारले नेपाललाई एसियन कपको मात्रै होइन, विश्वकप र ओलम्पिकको बाटो पनि बन्द गरिदिएको छ। यसले महिला फुटबलको मात्रै नभई रणनीति, दीर्घकालीन योजना र संस्थागत कुशलता अभाव समेत उजागर गरेको छ।
जितको नजिक पुगेर पनि पराजित हुने इतिहास फेरि दोहोरिएको छ नेपाली महिला फुटबलमा। उज्बेकिस्तानको तास्कन्दमा इतिहास कोर्ने अवसरसहित मैदान उत्रिएको नेपाली टोली अन्तत हारको नमिठो पीडा बोकेर बाहिरियो। 90 मिनेटभित्र गरेको असाधारण पुनरागमन र खेललाई 3-3 को रोमाञ्चक स्थितिमा ल्याउँदाको सङ्घर्षलाई अन्तत पेनाल्टी सुटआउटले धोका दियो। पेनाल्टीमा सावित्राको पहिलो प्रहार चुक्दा नेपाली सपनामा दरार परेको थियो। त्यसपछि अञ्जना राणा मगरको चुकले त्यस दरारलाई एकैछिनमा भग्नावशेषमा परिणत गरिदियो। उज्बेकिस्तानका चारै प्रहार गोलमा परिणत हुँदा नेपालका दुई प्रहार मात्र सफल भए। अन्तिम स्कोर लाइन 4-2 हुँदा नेपालका लागि एकसाथ एसियन कप 2026, फिफा विश्वकप 2027 र ओलम्पिक 2028 को ढोका पनि बन्द भयो। उज्बेकिस्तान भ्रमण नेपाली महिला फुटबलका लागि सनसनीपूर्ण बन्दा विवादबाट भने मुक्त हुन सकेन। युरोपमा इतिहास रचिरहेकी सावित्राले नेपालको 100औं अन्तर्राष्ट्रिय खेलमा कप्तानी गर्दै ह्याट्रिक गरिन्। लाओस र श्रीलङ्कामाथि एकतर्फी जित निकाल्दा एसिया कपको सपना साकार हुनेमा सबै प्रशंसक विश्वस्त थिए। तर घरेलु टोली उज्बेकिस्तानका अगाडि निर्णायक क्षणमा सम्हालिन नसक्नु ठूलो चुक साबित भयो। यस खेलमा नेपालले रणनीतिक कमजोरी पनि गर्यो। कप्तानी गुमाएकी अनुभवी गोलरक्षक एन्जिला तुम्बापो सुब्बा बेन्चमै सीमित भइन्। यो परिवर्तन स्वाभाविक थिएन। यति मात्र होइन, महिला फुटबलका नयाँ प्रशिक्षक प्याट्रिक रे वाइल्ड र टिम व्यवस्थापनको विवाद पनि यसपटक छताछुल्ल भयो। नयाँ कप्तानलाई लिएर उत्पन्न विवादले खेलाडीको एकता र मानसिकतामा कस्तो असर गर्यो होला, सहजै अनुमान गर्न सकिन्छ। उता छिमेकी बङ्गलादेशले 4 वर्षमा दुई पटक साफ महिला उपाधि जितिसक्यो। 2026 को एसियन कप पनि खेल्दैछ। भारतले पनि पछिल्लो समय निरन्तर एसियन कप खेलि नै रहेको छ। तर एक दर्जनभन्दा बढी फाइनल खेलिसकेको नेपाल भने उपाधिविहीन छ। दक्षिण एसियाली उपविजेताको ट्याग हटाउन सकिरहेको छैन। उसो त नेपालले यसअघि पनि 3 पटक एसियन कप खेलिसकेको छ, तर छनौट प्रतियोगिता मार्फत आफूलाई प्रमाणित गर्न भने सकेको छैन। यो पराजय महिला फुटबलको मात्रै होइन, नेपाली फुटबलकै रणनीति, दीर्घकालीन योजना र संस्थागत असफलता हो। यो हारको अर्थ सबथोक समाप्त भयो भन्ने पक्कै होइन। सपना भने निश्चित रूपमा पछि धकेलिएका छन्। कान्तिपुर समाचारका लागि सुभाष रोकाया, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नेपाली महिला फुटबलको प्रदर्शन उत्कृष्ट हुने तर नतिजामा चुक्ने गरेको छ, तपाईँको सुझाव के छ?
आत्तिनु भएन, आफ्नो एक्सर्साइजहरू राम्रो गर्नु पर्यो।
यहाँ राम्रै खेल्नुहुन्छ भने अब बाहिर खेल्दाखेरि चाहिँ हल्का डर पनि हुन्छ, नर्भसनेस पनि हुन्छ होइन, त्यो चाहिँ नहोस् भनेर हल्का प्यासनले खेल्नुपर्छ।
सरकारबाट पनि पहल गर्नु पर्यो। अब त्यही खालको ग्राउन्डमा गएर ग्राउन्डहरूमा उहाँले ट्रेनिङ गर्नु पर्यो।
अनुशासनसँग खेल्नु पर्यो अनि लाइक टिमवर्क हुनु पर्यो। इन्टरनेसनल लेभलमा खेल्दा पनि टिमवर्क भएर अनुशासनसँग खेल्नु पर्यो।
विदेशी खेलाडीहरूको जुन रणनीति छ नि गेममा, उहाँहरूको रणनीति चाहिँ एकदमै उत्कृष्ट छ। त्यस कारणले गर्दा त्यो रणनीति चाहिँ नेपालका कोचहरूले, खेलाडीहरूले चाहिँ त्यो अपनाउनु पर्छ।
टिमको प्रेसर, दबाबहरू बढ्न पनि सक्छ त्यतिखेरमा, अनि त्यसैले नै हार्न सक्छ।
जति बेला प्लेयरहरू चल्छन् त्यति बेला अरू प्लेयरहरू पनि त्यत्तिकै चाहिँ तातिएको अवस्था हुन्छ र नतिजाको हिसाबले चाहिँ त्यति बेला चाहिँ क्रस गर्न सक्छ।
मफसल अनि त्यस्तै गरी देशभित्र हुने प्रतियोगिताहरू चाहिँ नियमित रूपमा हुन पर्यो।
खेलाडीहरूले मानसिकता बलियो बनाएर खेल्न पर्यो।
खेलाडीहरूलाई चाहिँ प्रोत्साहन हुने खालको कार्यक्रमहरू ल्याउनुपर्छ।
सुरु फेजमा हामीले गेम हेर्दाखेरि चाहिँ नेपाली चेलीहरू चाहिँ अलिक आत्तिएको जस्तो देखिएको थियो। त्यसको लागि चाहिँ पक्का पनि यो तालिमहरूको व्यवस्था अलिक कम भएर चाहिँ हुनसक्छ।
ट्रेनिङ पनि लामो समयको हुनु पर्यो अनि त्यस पछाडि सेवा सुविधाहरू पनि उनीहरूलाई जीवन जिउनको लागि पुग्ने खालको हुनु पर्यो र उनीहरूले राम्रोसँग खेल्न सकोस्, उनीहरूलाई आत्मबल बढोस् अनि ट्रेनरहरू पनि राम्रो हुनु पर्यो।
एउटा खेलाडीलाई दिने महत्त्वको बारेमा चाहिँ राज्य चुकेको, त्यस कारणले नै परिणाम नआएको।
एन्फा अन्डर 16 युथ लिग अन्तर्गत आजको पहिलो खेलमा सङ्कटा क्लबले जाउलाखेल युथ क्लबलाई 5-0 को फराकिलो अन्तरले पराजित गरेको छ। आजै भएको दोस्रो खेलमा मच्छिन्द्र क्लबले विभागीय क्लब एपीएफलाई 4-1 ले पराजित गरेको छ। सादो बाटो स्थित एन्फा कम्प्लेक्समा जारी लिग अन्तर्गत आजको दोस्रो खेलमा विकास थापा र सुमन बम ठकुरीले दोहोरो गोल गरेपछि मच्छिन्द्र विजयी भएको हो। खेलको 4 मिनेटमा नै विकासले मच्छिन्द्रलाई अग्रता दिलाएका थिए। सुरुवातबाटै रवाफिलो प्रदर्शन गरेको मच्छिन्द्रका लागि सुमनले 28 र 32औं मिनेटमा गोल गरे। यस्तै पूजन ढकालले 54औं मिनेटमा गोल फर्काएर एपीएफलाई खेलमा प्रतिस्पर्धामा ल्याउने प्रयास गरेका थिए, तर अन्तिम समयमा विकासले थप गोल गर्दै खेल 4-1 मा समाप्त गरेका हुन्। यस्तै आजको पहिलो खेलमा करण भुलले सङ्कटालाई ब्रेक थ्रु दिलाएका थिए। उनले खेलको 15औं मिनेटमा नै गोल गर्न सफल भए। त्यसैगरी खेलको 24औं मिनेटमा सुमित बलमपाकीलाई जाउलाखेल विरुद्ध सङ्कटाका लागि दोस्रो गोल गरे। 32औं मिनेटमा प्रजल कुमार लुम्रेले गोल गरेसँगै पहिलो हाफमा सङ्कटाले 3-0 को अग्रता बनाएको हो। यसैगरी दोस्रो हाफको 60औं मिनेटमा पेम्बा तामाङले गोल गरे भने 66औं मिनेटमा सङ्कटाले पेनल्टी पायो। पेनल्टीमा पेम्बाले व्यक्तिगत दोस्रो गोल गरेर खेललाई 5-0 मा समाप्त गरेका हुन्। यो जितसँगै सङ्कटाले पहिलो 3 अङ्क जोडेको छ। विम्बल्डन अन्तर्गत आजको पहिलो खेलमा करेन क्याचिनोले पोल्यान्डका कमिल माहिक जकलाई पराजित गरेका छन्। कोर्ट 2मा भएको खेलमा करेनले सोझो सेटमा जित हात पारेका हुन्। यो जितसँगै करेन विम्बल्डनको क्वार्टर फाइनल प्रवेश गर्ने पहिलो खेलाडी बनेका छन्। उनले पहिलो सेटमा 6-4 को जित निकालेका थिए। उनले 10 मध्ये 6 ब्रेक पोइन्ट कलेक्ट गरे। खेलको दोस्रो सेटमा 6-2 को जित निकालेका उनले तेस्रो सेटमा 6-2 को सहज जित साथ खेल समाप्त गरेका हुन्। विश्व नम्बर 8 का उनले अब क्वार्टर फाइनलमा पर्सि टेलर फ्रिट्जसँग सेमिफाइनलका लागि प्रतिस्पर्धा गर्नेछन्। आजै भएको अर्को खेलमा विश्व नम्बर 4 फ्रिजले वाकओभर पाएका थिए। खेलको पहिलो सेटमा टेलरले जोर्डन थम्सनमाथि 6-1 को फराकिलो जित हात पारे। त्यसैगरी दोस्रो सेटमा टेलरले 3-0 को अग्रता बनाएको अवस्थामा थम्सनले वाकओभर दिएका थिए। त्यस्तै आज राति 9:10 बजे हुने खेलमा कार्लोस अल्काराजले एन्डी रुब्लेभको सामना गर्नेछन्। सेन्टर कोर्टमा हुने यो प्रतिस्पर्धा विश्व नम्बर 2 अल्काराज र विश्व नम्बर 14 रुब्लेभ बीचको भिडन्त भएकाले यो खेल दिनको सबैभन्दा रोमाञ्चक हुने अनुमान गरिएको छ। अल इङ्ल्यान्ड क्लबमा अहिले वर्षको तेस्रो ग्रान्ड स्ल्याम विम्बल्डन चलिरहेको छ। संसारका 4 ठूला ग्रान्ड स्ल्याम मध्ये विम्बल्डन टेनिसको सबैभन्दा पुरानो प्रतियोगिता हो। सन् 1877 मा स्थापना भएको प्रतियोगिता ग्रास कोर्टमा हुने एकमात्रै ग्रान्ड स्ल्याम समेत हो, जसलाई हेर्न इङ्ल्यान्डका राजपरिवारका सदस्यसहित विश्वभरिका सेलिब्रेटी टेनिस कोर्टसम्म पुग्ने गरेका छन्। टेनिसको 147 वर्ष लामो इतिहास ग्रान्ड स्ल्याममा नेपाली टेलिभिजनमा पहिलो पटक कान्तिपुर म्याक्समा प्रत्यक्ष प्रसारण भइरहेको छ। नेपाली दर्शकले पनि काठमाडौँका विभिन्न ठाउँमा रुचिका साथ विम्बल्डन हेरिरहेका छन्।
सबैभन्दा पुरानो ग्रान्ड स्ल्याम प्रतियोगिता हो र यसको लाइभ स्ट्रिमिङ कान्तिपुर म्याक्सले नेपालकै इतिहासमा पहिलो पटक गरिरहेको छ। यति बेला म सोल्टी मोडको हयात सेन्ट्रिक होटलमा छु, जहाँ कान्तिपुर म्याक्सद्वारा लाइभ स्क्रिनिङ भइरहेको छ। नेपालमा टेनिस अरू खेलहरू जति चर्चित छैन, तर कान्तिपुर म्याक्सको लाइभ स्क्रिनिङले नेपालको गाउँ गाउँमा टेनिस पुग्न सफल भएको छ। यसले टेनिसको विकासमा मद्दत पुर्याउने विश्वास राखिएको छ।
नेपालमा फर्स्ट टाइम ओभर ब्रोडकास्ट भएको अति राम्रो हो। जस्तै मै टेनिस प्लेयर हुँदा नि मैले हेर्दाखेरि मैले इन्टरनेसनल साइट्सहरूबाट हेर्दा हामीलाई गाह्रो हुन्थ्यो। जस्तै नेपाली कान्तिपुर म्याक्स एचडीले नै देखाउँदा हामीलाई अति सजिलो भएको छ र हामीलाई हेर्न पनि राम्रो लागिरहेको छन्।
टेनिस चाहिँ नेपालमा त्यस्तो पपुलर स्पोर्ट होइन। सो अब नेपाली च्यानलमै देखाउँदाखेरि चाहिँ, अब इन्टरनेसनल च्यानल्समा देखाउँदाखेरि त हामीलाई टेनिस थाहा भएर हामी हेर्ने गर्छौँ, तर अब अरू नर्मल नेपालीहरूले नखेल्नेहरूले त त्यस्तो हेर्दैनन्। त्यही भएर अब नेपाली च्यानलमै आएपछि चाहिँ धेरैजनालाई टेनिस भनेको के हो भनेर थाहा हुन्छ, यो स्पोर्ट भनेको कसरी खेल्छ भनेर थाहा हुन्छ।
आउने दिनहरूमा चाहिँ धेरैजनाले खेलोस् होइन, धेरैजनाले बुझोस्, धेरैजनाले टेनिस के हो भनेर एजुकेटेड होस् भन्ने चाहिँ प्रयास।
डिमान्ड क्रिएट गर्ने हो होइन। सो डिमान्ड क्रिएट हुँदै गएपछि यसले सरकारको विभिन्न जस्तै स्थानीय सरकारहरूलाई पनि आफ्नो जिल्ला आफ्नो प्रदेशमा चाहिँ नि टेनिस खेल्ने सुविधा एउटा फेसिलिटी क्रिएट गरौँ भन्ने एउटा त्यो उत्प्रेरणा मिल्छ।
जसले विम्बल्डनलाई पहिलोपल्ट लाइभ गर्ने यो आँट गर्यो, यसको लागि कान्तिपुर मिडिया ग्रुपलाई धन्यवाद दिन चाहन्छु।
समथिङ डिफरेन्ट, यो चाहिँ नि हामीले उत्सवको रूपमा लिएको छु।
र जस्तै कान्तिपुर म्याक्सले गर्दाखेरि हाम्रो टेनिसको पपुलारिटी पनि अब जस्तै एनपिएल, फुटबल, क्रिकेटसँग सँगसँगै यसरी लाइभ टेलिकास्ट 2 हप्ता हुने भने यो सानो कुरा होइन, यो के भने खेलको लागि ठुलै माइलस्टोनको काम गर्छ यसले।
हामीले कान्तिपुर म्याक्सलाई अलिकति धेरै नै हामी जुन स्पोर्ट्सतर्फ ओरिएन्ट गर्न चाहन्छौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।